धरानदेखि काठमाडौँसम्म जाँदा तपाईँहरूले निलो र सेतोमा आकर्षक पेन्ट रहेको इन्टेरियर जानकारी दिन गइरहेछौँ। हामी चाहिँ हाम्रो भित्री भाग यस्तो रहेको छ। अझै फोल्डिङ गर्नुको फेरि थिच्ने है। अपरिचित व्यक्तिले दिएको खानेकुरा नखानुहोस्। यसले तपाईँहरूको एक सब्सक्राइबको हाम्रो लागि धेरै ठुलो महत्त्व राख्दछ। मिठो बोली नम्र व्यवहार, गन्तव्यसम्म पुर्याउने हाम्रो जिम्मेवार। यो मेरो भनाइ होइन, विराट एयर बसको भनाइ हो। ओके दर्शकबिन, डिलक्स बसहरूको भिडियो बनाउने क्रममा आज चाहिँ हामी विराट एयर बस धरान टु काठमाडौँको भिडियो बनाउन गइरहेका छौँ। र यो गाडीमा के कस्तो सेवा सुविधाहरू रहेको छ, धरानदेखि काठमाडौँसम्म जाँदा तपाईँहरूले कतिको कम्फर्टेबल यात्रा गर्न पाउनुहुन्छ, सो सम्बन्धमा आजको भिडियो बनाउन गइरहेका छौँ। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र एक सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला, किनभने तपाईँहरूको एक सब्सक्राइबको हाम्रो लागि धेरै महत्त्व हुन्छ, जसले गर्दाखेरि हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। र त्यसै गरी गाडीको बाहिरी भाग हामी तपाईँहरूलाई सरस्वती देखाइरहेका छौँ। त्यसै गरी बाहिरी भागमा ठुलो अक्षरमा लेखिएको छ Birat air bus air suspension Viking 222, निलो र सेतोमा आकर्षक पेन्ट रहेको छ गाडीको, जसले गर्दा तपाईँहरूलाई गाडीमा चढ्नु मन लागिहाल्छ। त्यो कलरमा छ गाडी चाहिँ। पछाडिको भागबाट देखाउँदैछु, नेपालीमा लेखिएको छ विराट एयर बस 100% नन स्टप एयर सस्पेन्सन भनिएको छ Dharan to Kathmandu. We makes travel fun गाडीमा लेखिएको छ। प्रदेश नम्बर 1 02 001 ख 9832, ट्राफिक नियमको पालना गरौँ, यहाँ एउटा चाहिँ जानकारी पनि रहेको छ विराट एयर बस। यसरी गाडीको दायाँपट्टिको भाग same air suspension Birat air bus. हामी अगाडितिर आउँदैछौँ। चाहिँ तपाईँलाई हामी इन्टेरियर जानकारी दिन गइरहेछौँ। हामी चाहिँ यसरी ढोकाबाट भित्र गइरहेछौँ। ढोकाबाट छिर्न साथ ड्राइभर रुम अर्थात् क्याबिन आउने रहेछ यो गाडीमा पनि। ढोकामा welcome Virat air बस, तपाईँहरूको हार्दिक स्वागत गर्दछ। त्यसै गरी ड्राइभर सिट हामी देखाइरहेछौँ तपाईँहरूलाई। हामी चाहिँ ढोका खोलेर भित्र जाँदैछौँ, आफैले ढोका खोलेर। हाम्रो भित्री भाग यस्तो रहेको छ विराट एयर सस्पेन्सन बसको। सफा र एकदम धोएर चिटिक्क पारिएको सिट कभरहरू रहेको छ। निलोमा सेतो सिट कभर, सिट पनि एकदम फर्म, लचक लचक आरामदायी सिट रहेको छ। ओके दर्शक, अहिले चाहिँ म सिटमा बसिरहेको छु। यहाँ एकदमै आराम फिल भइरहेको छ मलाई। लामो यात्रा गर्नुपर्ने छ Dharan to Kathmandu. So seat comfortable छ विराट एयर बसमा। फोल्डिङ सिट रहेको छ। यसको बटन चाहिँ यहाँनिर रहेको छ। यसलाई तपाईँहरूले यसरी थिचेर यसो गर्दा फोल्डिङ हुन्छ। अझै फोल्डिङ गर्नुको फेरि थिच्ने है, माथि आउनु मन लाग्यो भने फेरि थिच्ने, छोडिदिने, एकदमै सजिलो रहेको छ। आरामदायी यात्रा गर्न सक्नुहुन्छ। यो सुविधा पाउनुहुन्छ विराट एयर बसमा। त्यसरी गर्मीमा हावा खानको लागि प्रत्येक सिटमाथि फ्यान रहेको छ। फ्यान। मोबाइललाई चार्ज गर्नका लागि mobile charger, power socket seat मुनि रहेको छ, प्रत्येक सिट मुनि। र दर्शक, यसको झ्यालको सिसा भनेको क्लियर छ, कालो सिसा छैन। कतिपय मान्छेलाई कालो सिसा मन पर्दैन, सायद त्यो भएर पनि कम्पनीले क्लियर सेतो सिसा राखेको हुनुपर्छ। बाहिर छ्याङ्गै देखिन्छ, बाहिरबाट भित्र पनि देखिन्छ, क्लियर रहेको छ। र यसलाई कभर गर्नका लागि पर्दा राखिएको छ। पर्दा पनि एकदम राम्रो आकर्षक डिजाइनको पर्दा झ्यालको राखिएको छ।
राम्रो डेकोरेसन गरी सजाएको छ विराट एयर सस्पेन्सन बसलाई। त्यसै गरी गाडीको अग्रिम भागमा टिभी 42 इन्चीको एलइडी टिभी पाउनुहुन्छ तपाईँहरूले यात्रा गर्दाखेरि मनोरञ्जनको लागि। गाडीमा लेखिएको छ यात्रा गर्नुभएकोमा धन्यवाद, कृपया फोहोर डस्टबिनमा राखिदिनु होला। यो एउटा राम्रो जानकारीको टिप्स पनि यहाँ रहेको छ। त्यसै गरी तल लेखिएको छ बुक नभएको सामान हराएमा कम्पनी जिम्मेवार हुने छैन। यो पनि एउटा ख्याल गर्नुपर्ने कुरा हो। अर्को जानकारी दिएको छ यात्रुहरूको लागि, अपरिचित व्यक्तिले दिएको खानेकुरा नखानुहोस्, यसले गर्दाखेरि घटना पनि घट्न सक्छ। एउटा राम्रो सुझाव हो। विराट एयर सस्पेन्सन कम्पनी यात्रुहरूको लागि पनि चिन्तित छ भन्ने कुराको जानकारी पाइन्छ यो भनाइबाट। त्यसै गरी अर्को चाहिँ हाम्रो यात्रुहरूको लागि जानकारी, खाना खाने समय 21 मिनट छुट्याएको छ। यो कुरा पनि ध्यान दिनुपर्ने कुरा हो, गाडीमा लेखिएको छ। र सिलिङमा तपाईँहरूको लागि एलइडी लाइट, रातिकालीनमा अँध्यारोबाट उज्यालो पार्नको लागि एलइडी आकर्षक लाइट पनि दिएको छ। र यो लाइट रहेको छ पङ्खासँगै सुविधा। त्यसै गरी यात्रु महानुभावहरूले सामान राख्नको लागि सामान राख्ने ठाउँ रहेको छ सिटको माथि। विराट एयर सस्पेन्सन बसमा जम्माजम्मी 39 सिट रहेको छ। ओके दर्शकबिन, आजको भिडियो हामीले विराट एयर बसको बारेमा बनाएको थियौँ, जुन चाहिँ धरान काठमाडौँ चल्ने गाडीको बारेमा बनाएको थियौँ। र यो धरानदेखि काठमाडौँ र काँकडभिट्टा काठमाडौँबाट पनि चल्ने गर्दछ, यसको सेवा सुविधा छ। तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला भन्दै हामी तपाईँहरू समक्ष बिदा माग्दैछौँ। तर बिदा माग्नुभन्दा अगाडि चाहिँ जो जो हाम्रो दर्शकहरूले भिडियोलाई हेर्नुहुन्छ उहाँहरूले एक सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबको हाम्रो लागि धेरै ठुलो महत्त्व राख्दछ। हामी तपाईँहरूलाई अपिल गर्दैछौँ, रिक्वेस्ट गर्दैछौँ। त्यसै गरी आउने दिनहरूमा तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू हामी लिएर आउने नै छौँ। हस् त, बाई।